प्रधानमन्त्री केपी शर्मा ओलीको ब्रिफिङ, भारतले भ्रमणको निम्तो दिएको छैन। भारत भ्रमणबारे धेरै चर्चा गर्न आवश्यक छैन। एमालेबाट कारबाहीमा परेका भीम रावलले नयाँ पार्टी खोल्ने। भीम रावलबारे केपी ओलीले भने उहाँ धेरै नै पर पुगिसक्नुभयो। 7 पदाधिकारीको असहमतिलाई सुनेनन् ओलीले। कारबाहीको बचाउ गर्दै पदम गिरीले भने भीम रावललाई पार्टीले शिरमा राख्यो तर उनले बदख्वाई गरिरहे। कास्की अदालतमा रवि लामिछानेको बयान सुरु। विकृति संस्थागत गर्दै सहकारी अध्यादेश, देशभरि शाखा खोल्न छुट। विप्लव र मेरोबीच फाटो ल्याउन भ्रम छरिए। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको जिकिर। कांग्रेसको 100 दिने विशेष अभियान, काम सक्न बाँकी जिल्लालाई समय थप। सर्वोच्च बारको निर्वाचनमा एमाले माओवादी गठबन्धन, कांग्रेसलाई नेकपा यसको साथ। सम्बन्ध थप बलियो बनाउन 44 देशका लागि संसदीय मैत्री समूह गठन। संसदीय मैत्री समूहमा भागबण्डा, अमेरिकामा कांग्रेस, भारतमा एमाले र चीनमा माओवादी। राष्ट्रिय सभाले बिजनेस पाउन नसकेको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। निजामती कर्मचारीमा दलगत ट्रेड युनियन नराख्न कांग्रेस एमाले सहमत। कानून सबैका लागि समान रहेको उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको जिकिर। सबै एकजुट भएर जलवायु परिवर्तनका चुनौतीको समाधानमा जुट्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। गृहमन्त्री रमेश लेखकले भने नेपाल विपद जोखिमको पनि उच्च जोखिममा छ। स्थानीय तहका विपद जोखिम न्यूनीकरण सम्बन्धी संरचना बलियो बनाउनु पर्नेमा जोड। भारतले नेपालको 1000 बिघा जग्गा कब्जा गर्दा पनि सरकार बोल्न सकेन। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। नेपालको स्वास्थ्य क्षेत्र सुधारोन्मुख रहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। निश्चित योग्यता पुगेका व्यक्तिले मात्रै हिमाल चढ्ने व्यवस्था गर्ने पर्यटन मन्त्री बद्री पाण्डेको भनाई। हिटरको कार्टुनमा 92 लाख सुन तस्करीको रकम भएको आशंका। खाक तस्कर पक्राउ गर्न हेटौँडामा 5 राउन्ड हवाई फायर, एकजना पक्राउ। मोरङ सामूहिक करणी प्रकरणमा 3 जना विरुद्ध 4 कसुरमा अनुसन्धान। म्याग्दीको बुक्लामा टिप्पर दुर्घटना हुँदा 2 जनाको मृत्यु। भोजपुरमा जीप दुर्घटना हुँदा 1 जनाको मृत्यु, 9 जना घाइते। झिनो अङ्कले बढ्यो नेप्से 5 अर्बको कारोबार। अन्तर्राष्ट्रिय खबरमा इजरायलले युद्धविराम सम्झौतामा ढिलाइ गरेको हमासको टिप्पणी। दक्षिण सिरियामा प्रदर्शनकारीमाथि इजरायली सेनाद्वारा आक्रमण। टर्कीले ऊर्जा यातायात पूर्वाधारको पुनर्निर्माणमा सिरियालाई सहयोग गर्ने। र खेलखबरमा विद्यालय शिक्षापछिको 2 घण्टा खेलकुदमा लाग्न खेलकुद मन्त्री तेजुलाल चौधरीको आग्रह। एनपीएलमा विजेता र उपविजेता बनेका शेख दाजुभाइलाई गृह जिल्लामा सम्मान। र महिला टिमको बन्द प्रशिक्षण चितवनमा जारी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईको साथमा छ WM academy.
प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकी मुलुक भारतबाट आफूलाई भ्रमणको निम्तो नआएको ब्रिफिङ गरेका छन्। बुधबार बसेको सचिवालय बैठकमा पछिल्लो राजनैतिक अवस्था र बाह्य सम्बन्धबारे ब्रिफिङ गर्दै ओलीले भारतबाट आफूलाई अहिलेसम्म भ्रमणको निम्तो आइन सकेको जानकारी गराएका हुन्। अहिलेसम्म भारतबाट भ्रमणको निम्तो आइसकेको छैन, सम्भवतः छिट्टै आउँछ भन्ने विश्वास छ, सचिवालय बैठकमा प्रधानमन्त्री ओलीको भनाइ थियो। त्यसक्रममा प्रधानमन्त्री ओलीले उत्तरी छिमेकी चीन भ्रमणका क्रममा दुई देशबीच भएको बीआरआई सम्झौता नेपालको विकासका लागि दीर्घकालीन महत्वको हुने र त्यसबाट नेपालले विकासमा फड्को मार्न सक्ने बताएका थिए। यसअघि मङ्सिर 20 गते 4 दिने चीन भ्रमण पूरा गरेर स्वदेश फर्केका प्रधानमन्त्री ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूले सोधेको प्रश्नमा भारत भ्रमणको एरेन्ज अर्थात् व्यवस्थापन गर्ने जवाफ दिएका थिए। ओलीले यस्तो बताए पनि अहिलेसम्म भारतले प्रधानमन्त्रीको भ्रमणका लागि तयारी र चासो दुवै नदेखाएको राजनीतिक तथा कूटनीतिक वृत्तमा चर्चा भइरहेको छ। केही समय अघि परराष्ट्र मन्त्री आर्जु राणा देउबा जर्मनीबाट सिधै भारत आएपछि उनले प्रधानमन्त्रीको भ्रमणको चाँजोपाँजो मिलाउने चर्चा भएको थियो। तर मन्त्री राणालाई समेत भारतीय पक्षले भेट नदिएपछि उनको आलोचना हुन पुगेको थियो। ओलीले भारत भ्रमणबारे धेरै चर्चा गरिरहन आवश्यक नरहेको बताएका छन्। निम्तो पठाए गइन्छ, नपठाए गइन्न, यो धेरै चर्चा गरिरहने विषय होइन, प्रधानमन्त्री ओलीको भनाई उद्धृत गर्दै एक पदाधिकारीले भने। प्रधानमन्त्री ओलीले सरकार आफ्नो नीतिमा अडिग रहने बताएका थिए। प्रधानमन्त्री ओलीले पहिलो पटक चीन भ्रमण गर्नु अघि भारत जान चाहेका थिए। यद्यपि भारतको औपचारिक निमन्त्रणा नआएपछि ओली चीन भ्रमणमा गएका थिए। चीन भ्रमणबाट फर्किए लगत्तै ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै भारत भ्रमणको तयारीमा लाग्ने बताएका थिए। नेकपा एमालेबाट निष्कासित भीम रावलले नयाँ पार्टी खोल्ने तयारी थालेका छन्। उनी निकट स्रोतका अनुसार केही दिनभित्रै रावलले पत्रकार सम्मेलन गर्दैछन्। पत्रकार सम्मेलनमा केपी ओलीले गरेको निर्णयबारे आफ्नो कुरा राख्नुहुन्छ। त्यसपछि देशव्यापी अभियानमा निस्कने योजना छ, स्रोतले भन्यो। देश दौडाको मुख्य उद्देश्य नै नयाँ पार्टी बनाउनु रहने स्रोतको भनाइ छ। हामीलाई कतिपयले माधव नेपालको पार्टीमा जान्छन् भन्ने चर्चा गरिरहेका छन्, तर छुट्टै पार्टी बनाएर अगाडि बढ्ने सोचमा उहाँ हुनुहुन्छ, स्रोतले भन्यो। दशौं महाधिवेशन यता लगातार पार्टी निर्णय विपरीत गतिविधि गरेको आरोप लगाएर एमाले बुधबारको सचिवालय बैठकबाट रावललाई निष्कासन गरेको छ।
नेकपा एमालेका 3 जना नेतामाथि कारबाही गर्ने प्रस्तावमाथि सचिवालयका आधा दर्जन नेताहरूले असहमति जनाएको खुलासा भएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बुधबार करिब 4 घण्टा बसेको बैठकमा पूर्व उपाध्यक्ष समेत रहेका नेता भीम रावल, स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेनामाथिको कारबाही गर्ने प्रस्तावप्रति 6 जना नेताहरू विपक्षमा उभिएका हुन्। उपाध्यक्षहरू अष्टलक्ष्मी साक्य, युवराज ग्यावली, सुरेन्द्र पाण्डे, उपमहासचिव प्रदीप ग्यावली, सचिवहरू योगेश भट्टराई र गोकर्ण विष्टले कारबाही प्रस्तावमा पुनर्विचार गर्नुपर्ने धारणा राखेका थिए। ओली पक्षकै नेता भनेर चिनिने उपमहासचिव प्रदीप ग्यावलीले समेत नेताहरूमाथिको कारबाही प्रस्तावमा पुनर्विचार गर्न जोडबल गरेका थिए। अरू 5 जना बाहेक प्रदीप ग्यावलीले समेत गरेको आग्रहलाई अध्यक्ष ओलीले सुन्न चाहनु भएन। एक सचिवालय सदस्यले भने कारबाहीको विपक्षमा रहेका नेताहरूले पाण्डे र तिमसेनालाई कारबाही नगरौं, रावललाई गर्नै पर्ने भए पनि एकपटक सोधौं र उहाँसँगको छलफलपछि मात्र गरौं भनेर भन्नुभएको थियो, तर सुनवाई भएन। उपाध्यक्ष साक्यले पार्टीले मिसन 84 को अभियान चलाइरहेका बेला नेताहरूलाई कारबाही गर्दा अर्को सन्देश जान सक्ने भएकाले उपयुक्त समय नभएको बताएका थिए। साक्यको उक्त भनाइमा युवराज ग्यावली, सुरेन्द्र पाण्डे लगायतले समर्थन जनाएका थिए। यो कारबाही गर्ने उपयुक्त समय होइन, अहिले नगरौं। बैठकमा भएको छलफललाई उद्धृत गर्दै एक सचिवालय सदस्यले भने जनवादी केन्द्रीयता पार्टीमा हुनुपर्छ। नेताहरूको यस्तो धारणा आएपछि ओलीले रावलको नाम लिँदै कारबाही नगर्ने प्रस्तावको प्रतिवाद गरेका थिए। उहाँ धेरै पर पुगिसक्नुभयो, अब सम्भव छैन, ओलीको भनाइ थियो। त्यसपछि ओलीको चाहना विरुद्ध नेताहरू थप अघि बढ्न नचाहेको स्रोतको भनाइ छ। नेकपा एमाले पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेपछि विभिन्न टीका टिप्पणी भइरहेको बेलामा सांसद पदम गिरी कारबाहीको बचाउमा उभिएका छन्। उनले रावललाई पार्टीले शिरमा राखेको भए पनि बदख्वाई गरिरहेपछि बाध्य भएर कारबाही गरेको प्रष्टीकरण दिएका छन्। हिजो बसेको सचिवालय बैठकले रावललाई निष्कासन गर्नुको साथै स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेनालाई 6 महिनाका लागि निलम्बन गरेको थियो। पार्टी सचिवालयको भीम रावल लगायतको कारबाहीलाई लिएर एमाले भित्रभन्दा एमाले भन्दा फरक पार्टी कार्यकर्ताबाट बढी चिन्ता किन प्रकट भएको होला? पार्टीका केही कार्यकर्तामा पनि यो स्याल हुइयाको प्रभाव परेको हो कि के भीम रावलमाथि पार्टीले अन्याय नै गरेको हो त? यता फर्केर हेरौँ न त, भीम रावलले विगतमा पार्टी र राष्ट्रका निम्ति योगदान नगरेको भन्न मिल्दैन। सँगसँगै उहाँलाई पार्टीले शिरमै राखेर अवसर र जिम्मेवारी नदिएको पनि होइन। 2046 सालमा अन्तरिम मन्त्री झलनाथ खनालको सल्लाहकार स्वकीय, 2052 सालमा पर्यटन राज्यमन्त्री, 2055मा पर्यटन मन्त्री, 62मा पार्टीले शिक्षा मन्त्री सिफारिस गर्यो, तर खोजेको मन्त्रालय नपाएपछि सरकारमा जानु भएन। यस्तै 64मा समानुपातिक सभासद, 66मा गृहमन्त्री, 72मा उप प्रधानमन्त्री सहित रक्षा मन्त्री। बुटवल महाधिवेशनमा उपाध्यक्ष हार्नुभयो, तर केन्द्रीय सदस्य बन्नुभयो, तर महिनौसम्म शपथ लिनु भएन र पार्टी काममा जोडिनु भएन। तर 2066को माधव सरकारको गृहमन्त्री पाउने भएपछि हतार हतियार भर्याङमुनि केन्द्रीय सदस्यको शपथ लिनुभयो। एमाले तत्कालीन सभामुख अग्नि सापकोटाको भूमिकालाई लिएर संसद अवरोध गरिरहेको अवस्थामा व्हिप उल्लङ्घन गरी एमसीसी पारित गर्ने संसद बैठकमा भाग लिनुभयो। माधव नेपाल पार्टी विभाजन गरेपछि बृहत पार्टी एकता कायम राख्ने र अगाडि बढ्न 10 बुँदे सहमति भयो। उक्त सहमतिका पक्षमा सबै नेताहरू तयार हुनुभयो, तर भीम रावल कार्यान्वयनमा नलागी पार्टी हित विरुद्ध बोल्दै हिँड्नुभयो। पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा उपाध्यक्ष पद स्वीकार्नु भएन, केन्द्रीय सदस्य बन्नु भएन अनि पार्टीले विधान बमोजिम दिएको सल्लाहकार पदलाई स्वीकार पनि गर्नु भएन र पार्टी हित विरुद्ध निरन्तर बोलिरहनुभयो। स्थानीय निर्वाचनमा पार्टीलाई जिताउन हिँड्नु भएन, बरु असन्तुष्टि पोखिरहनुभयो, जसका कारण उहाँकै नगरपालिका साफी बगर समेत गठबन्धनबाट समाजवादीले जित्न पुग्यो, अरू थुप्रै क्षति बेहोर्नु पर्यो उनले भने। के यसै गरी मनलाग्दै बोल्ने पार्टी हितका विरुद्ध गतिविधि गरिरहँदा पनि रबिता हेरेर बस्ने हो भने भोलि सयौं भीम रावल जन्माएर अराजकता हुर्काउने। त्यसैले जो कोही पनि पार्टी विधि विधान र अनुशासनमा बस्नुपर्दछ, अन्यथा कम्युनिस्ट पार्टी अराजकताको शिकार बन्ने र समाप्तको बाटोमा पुग्न कसैले रोक्न सक्दैन। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की प्रहरीको हिरासतमा रहेका पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको बयान सुरु भएको छ। लीला पसाईको बयान सकिए लगत्तै लामिछानेको बयान सुरु भएको जिल्ला अदालत कास्कीका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिएका छन्। प्रारम्भिक चरणमा न्यायाधीश नीतिश राईको इजलासमा सोमबारदेखि प्रतिवादीहरूको बयान सुरु भएको हो। सुरुमा गोर्खा मिडिया नेटवर्कका पूर्व उपाध्यक्ष छविलाल जोशीको बयान भएको थियो। 2 दिन लगाएर जोशीको बयान सकेपछि अदालतले मंगलबार अर्का प्रतिवादी पछाईको बयान सुरु गरेको थियो। बुधबार सार्वजनिक बिदा भएकाले बिहिबार दिउँसो पछाईको बयान सकेर लामिछानेको बयान सुरु गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका लामिछानेको तेस्रो नम्बरमा पालो आएको हो। मुद्दा दर्ता भएसँगै उनको सांसद पद निलम्बनमा परेको छ भने पार्टीको सभापति पद कार्यवाहक दिएका छन्। लामिछाने पछाई जोशी सहित 7 जनालाई बिहिबार कार्यालय समय सुरु हुने बित्तिकै अदालतमा उपस्थित गराइएको थियो। नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, पूर्व सञ्चालक समिति सदस्य कृष्ण गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङ र पूर्व सञ्चालक समिति उपाध्यक्ष समेत रहेकी पूर्व सांसद मीना गुरुङको बयान क्रमशः गर्ने अदालतको तयारी छ। कास्की जिल्ला अदालतमा गत शुक्रबार र आइतबार गरी 63 जना विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा दायर गरिएको थियो। प्रतिवादीहरूको बयान सकिएपछि मात्र थुन्सेक बहस सुरु हुनेछ। सरकारले मंगलबार पारित गरेको सहकारी ऐन संशोधन अध्यादेश मार्फत सहकारी क्षेत्रको सबैभन्दा ठूलो विकृति झनै संस्थागत हुने देखिएको छ। सहकारी संस्थाहरू समुदायमा आधारित हुनुपर्नेमा जिल्ला जिल्लामा शाखा खोली बचत संकलन गरेकाले अहिलेको संकट आएको स्पष्ट छ। तर मन्त्री परिषदले मंगलबार पारित गरेको सहकारी संशोधन अध्यादेशमा सहकारीहरूलाई देशभरि शाखा सञ्जाल विस्तार गर्न दिने व्यवस्था गरिएको हो। प्रस्तावित अध्यादेशमा सहकारी ऐन 2050 को दफा 52मा संशोधन गर्दै एक प्रदेशभन्दा बढी कार्यक्षेत्र भएका बचत तथा ऋण सहकारी संस्थामा अधिकतम 50 लाखसम्म व्यक्तिगत बचत गर्न सकिने व्यवस्था गरिएको छ। त्यस्तै एक जिल्लाभन्दा बढी कार्यक्षेत्र भएका सहकारी संस्थामा अधिकतम 25 लाखसम्म व्यक्तिगत बचत राख्न पाइने र एक जिल्लाभन्दा कम कार्यक्षेत्र भएका सहकारी संस्थामा 10 लाखसम्म बचत गर्न पाइने व्यवस्था गरिएको छ। तर यो दफा प्रारम्भ हुँदाको बखत कायम रहेको व्यक्तिगत बचतलाई यो दफा प्रारम्भ भएको मितिले 2 वर्षभित्र सीमाभित्र ल्याउनु पर्ने व्यवस्था पनि गरिएको छ। यसअघि सहकारी ऐनमा बचत तथा ऋण सहकारी संस्थाहरूले शाखा खोल्न पाउने व्यवस्था थिएन, तर सेवा केन्द्र खोल्न पाउने व्यवस्था दुरुपयोग गर्दै कतिपय सहकारी संस्थाले देशभरि सहकारीका शाखा खोली समानान्तर बैंकिङ अभ्यास गर्दै आएका थिए। त्यसरी उठाएको 2 खर्ब रुपियाँभन्दा बढी बचत संस्थाहरूले फिर्ता नगरी अपचलन गरेका छन्। तर अब भने एक प्रदेशभन्दा बढी, एक जिल्लाभन्दा बढी कार्यक्षेत्र तोकेर सहकारीलाई देशभरि शाखा खोल्ने कुरा संस्थागत गर्न खोजिएको विशेष अदालतका पूर्व अध्यक्ष तथा सहकारी विज्ञ गौरी बहादुर कार्की बताउँछन्। सहकारी मन्त्रालयका पूर्व सचिव डाक्टर गोपीनाथ मैनाली पनि सहकारी संस्थालाई देशभरि शाखा विस्तारको बाटो खोलिदिएर समानान्तर बैंकिङ प्रोत्साहन गर्न खोजिएको बताउँछन्। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई अनुमति दिन बन्द गरेपछि सहकारी संस्थाका माध्यमबाट अप्रत्यक्ष रूपमा बैंक चलाउने गरिएको थियो। त्यो सहकारीको सबैभन्दा ठूलो विकृति हो। अध्यादेशले त्यसलाई वैधानिक बनाउने व्यवस्था गरेको देखियो, मैनालीले भने। सहकारी संस्थाहरूमा कायम गरिएको बचतको थ्रेसहोल्ड नै धेरै भएको उनी बताउँछन्। बढीमा 15 लाखसम्म थ्रेसहोल्ड राख्नुपर्नेमा त्यसलाई 50 लाख पुर्याउने मात्रै नभएर देशभरि शाखा खोलेर बचत संकलन गर्न पाउने व्यवस्था गर्नु सर्वथा अनुचित रहेको उनको भनाइ छ। राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा जे कारणले विकृति आएको छ त्यसैलाई संस्थागत गरिएको बताउँछन्। जिल्ला जिल्लामा शाखा खोलेर बैंक जसरी सहकारीले बचत उठाएकाले यो क्षेत्रमा समस्या आएको हो, त्यसलाई नियन्त्रण गर्न भनेर अध्यादेश ल्याइएको हो। तर अध्यादेशले त्यही विकृतिलाई नै बढावा दिएको देखियो, थापाले भने। यो दफा प्रारम्भ भएपछि बचत तथा ऋण कारोबार गर्ने सहकारीको दर्ता स्थानीय तहमा हुने र कार्यक्षेत्र पनि सोही स्थानीय तहमा हुने भन्ने कुरा व्यवस्था ऐनको दफा 7 उपदफा 8 थपेर गरिएको छ। तर अहिले देशभरि शाखा सञ्जाल विस्तार गरेका सहकारीलाई त्यो दायरामा ल्याउने कुनै प्रावधान छैन। देशभरि 14,000 बचत तथा ऋण सहकारी संस्था छन्। उनीहरूमध्ये जसले बदमासी गरे त्यसलाई वैधता दिने काम भएको छ, कार्कीले भनेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवलाई नेकपा माओवादीमा ल्याउन आफू बाधक नभएको बताएका छन्। सार्वजनिक नीति तथा रणनीतिक अध्ययन केन्द्र नेपालले बिहिबार प्रज्ञा भवनमा गरेको माओ दिवस र वर्तमान नेपाली राजनीति विषयक अन्तर्क्रिया कार्यक्रममा शर्माले विप्लव र आफूबीच फाटो ल्याउन विभिन्न भ्रम छरिएको स्पष्ट पारे। पार्टीले 2066तिर विद्रोह र चुनावको दुई धारे नीति अवलम्बन गर्नु कमजोरी भएको उनले प्रश्न पारे। 2066 सालतिर पार्टीले विद्रोह र चुनावको कार्यनीति अगाडि सार्नु कमजोरी थियो। त्यतिबेला विद्रोह बुझ्नेले विद्रोह बुझ्यो, चुनाव बुझ्नेले चुनाव बुझ्यो। विप्लवजीले विद्रोह बुझ्नुभयो र आफ्नो बाटो लाग्नुभयो। उनले भने, हाम्रो बीचमा कालो बादल लगाउने विषयमा प्रयत्न गरिएको थियो, त्यो सही होइन। माओवादी पुनर्गठनको अभियान आफैले थालेको हुँ। विप्लव र मेरो बीचमा राम्रो सम्बन्ध छ। विप्लव र माओवादी एकताबीच बाधकका रूपमा पनि चर्चा गरियो। ती सबै कुरालाई कपिलवस्तु र हरिसिद्धिमा पुगेर खारेज गरिसकेको छ। नेपाली कांग्रेसले 100 दिने विशेष अभियान अन्तर्गत काम सक्न बाँकी जिल्लालाई समय थप गरेको छ। मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार केही जिल्लामा प्राकृतिक प्रकोपको असर, कतिपय जिल्लामा स्थानीय तह उपचुनावका कारण अभियान थाल्न भएको ढिलाइ र अन्य विविध कारणले केही जिल्लामा अभियान सम्पन्न हुन नसकेको हो। ती जिल्लाहरूले शहीद दिवसका दिन 16 माघमा समापन गर्ने गरी समयावधि थप गरिएको उनको भनाइ छ। जिल्लामा तोकिएका केन्द्रीय प्रतिनिधि, प्रदेश कार्य समिति, जिल्ला कार्य समिति लगायतका सबै समिति र सम्बद्ध सबै साथीहरूलाई थप अवधिमा सांगठनिक रूपले गर्न गराउन निर्धारित सबै कार्यहरू व्यवस्थित रूपले अघि बढाउन निर्देशन समेत दिएको छ। पार्टीको केन्द्रीय कार्य समितिको 2081 श्रावण 23 देखि भाद्र 16 सम्म बसेको बैठकको निर्णय बमोजिम सांगठनिक गतिविधि प्रभावकारी बनाउन 2081 असोज 7 मा प्रारम्भ भएको 100 दिने विशेष अभियान राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको दिन यही पौष 16 मा समापन हुँदैछ।
सर्वोच्च बारको निर्वाचनमा एमाले र माओवादी आबद्ध वकिलहरूबीच गठबन्धन भएको छ। नेपाल पत्रकार महासंघको निर्वाचनभन्दा ठिक विपरीत वकिलहरूको निर्वाचनमा भने कांग्रेस र एकीकृत समाजवादीको गठबन्धन भएको छ। आगामी पुस 20 गते हुने सर्वोच्च बार एसोसिएसनको निर्वाचनमा एमाले निकट प्रगतिशील कानून व्यवसायी संघको तर्फबाट अध्यक्षमा महेश थापा उम्मेद्वार छन्। उनलाई समर्थन जनाउँदै माओवादी निकट आरपीएलए को तर्फबाट सचिवमा प्रभाकर श्रेष्ठ उम्मेद्वार तय भएका छन्। यसअघि एमाले निकट पीपीएलएबाट सचिव उम्मेद्वार बनेका पुष्पराज बास्तोलाले उम्मेदवारी फिर्ता लिएका छन्। दुई संगठनबीचको समझदारी अनुसार माओवादीले सचिव र दुई सदस्य पाएको छ। बाँकी पदमा एमालेका उम्मेद्वार छन्। त्यस्तै कांग्रेस निकट डीएलए र नेकपा एस निकट एसपीएलए बीच पनि चुनावी गठबन्धन भएको छ। उक्त गठबन्धनबाट अध्यक्षमा वरिष्ठ अधिवक्ता मेघराज पोखरेल उम्मेद्वार छन् भने उपाध्यक्षमा नेकपा एस निकट एसपीएलएका अमरबहादुर राउत उम्मेद्वार छन्। कांग्रेससँगको गठबन्धनमा नेकपा एसले सहसचिव र दुई सदस्य पाएको छ। वकिलहरूको यो गठबन्धनलाई आगामी फागुनमा हुने नेपाल बारको निर्वाचनको अभ्यास मानिएको छ। यसअघि पाटन उच्च बारमा पनि एमाले र माओवादीको गठबन्धन विरुद्ध कांग्रेस र नेकपा एसले बनाएको गठबन्धन पराजित भएको थियो। सभामुख देवराज घिमिरेले विदेशी मुलुकसँगको संसदीय सम्बन्धलाई थप बलियो बनाउन 44 देशका लागि संसदीय समिति बनाएको जानकारी दिएका छन्। सभामुखले विदेशसँगको सम्बन्ध विस्तारका लागि संसदीय मैत्री समूह बनाई संयोजक समेत तोकी अघि बढ्न संसदीय मैत्री समूहका संयोजकहरूसँग आग्रह गरेका छन्। बिहिबार सिंहदरबारमा संसदीय मैत्री समूहका संयोजकहरूसँगको छलफलका क्रममा उनले संसदीय मैत्री समूहका संयोजकहरूसँग यस्तो आग्रह गरेका हुन्। उनले नेपालको संसदले विभिन्न 41 देशका संसदसँग सम्बन्ध विस्तारका लागि संसदीय मैत्री समूह बनाई संयोजक समेत तोकिसकेको र बाँकी तीनवटा संसदीय मैत्री समूहको संयोजक छिट्टै तोक्ने जानकारी दिए। उनले नेपाल र संयुक्त अरब इमिरेट्सको मैत्री समूहको संयोजकमा सीता गुरुङ, नेपाल र साउदी अरब संसदीय मैत्री समूहको संयोजकमा उदय शमशेर राणा, नेपाल आयरल्यान्ड संसदीय मैत्री समूहको संयोजकमा ज्ञानेन्द्र बहादुर कार्की, नेपाल अजरबैजान संसदीय दलको समूहको नेतृत्वमा डाक्टर अन्जान साक्य, नेपाल कतार संसदीय मैत्री समूहको संयोजकमा लीलानाथ श्रेष्ठ, नेपाल नर्वे संसदीय मैत्री समूहको संयोजकमा डाक्टर चन्दा कार्की र नेपाल भुटान संसदीय समूहमा सुशीला सिरपाली ठकुरीलाई तोकिएको बताए। त्यस्तै नेपाल संयुक्त राज्य अमेरिका संसदीय मैत्री समूहको संयोजकमा डाक्टर प्रकाश शरण महत, नेपाल अस्ट्रेलिया संसदीय मैत्री समूहको संयोजकमा गगन कुमार थापा, नेपाल बेलायत संसदीय मैत्री समूहका संयोजकमा विराज भक्त श्रेष्ठ, नेपाल जापान संसदीय मैत्री समूहको संयोजकमा डाक्टर नारायण खड्का, नेपाल चीन संसदीय मैत्री समूहको संयोजकमा नारायणकाजी श्रेष्ठ छन्। सभामुख घिमिरेले भने 41 समूहका संयोजकहरू तोकिएको छ, बाँकी 3 समूह बनाइसकेका छौं। संयोजकमा केही मिलाउन बाँकी छ, सकेसम्म चाँडो मिलाउनेछौं। सभामुख घिमिरेले संसदीय मैत्री समूहले आफ्नो तोकिएको मुलुकसँगको सम्बन्ध विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरे। यसैबीच संघीय संसद सचिवालयले बिहिबार संसदीय मैत्री समूहमा राजनैतिक दलहरूबीच भागबण्डा गरेको हो। संसदीय मैत्री समूहको संयोजकमा यसअघि राजनीतिक दलहरूबीच सहमति नजुड्दा गठन हुन सकेको थिएन। मैत्री समूहमा रहने सदस्यहरू यसअघि नै टुङ्गो लगाइएको थियो। बिहिबार गठित मैत्री समूहमा अमेरिका सहित 14वटा देशको संयोजक नेपाली कांग्रेसको भागमा परेको छ। अमेरिकामा नेपाली कांग्रेसका तर्फबाट प्रकाश शरण महत संयोजक रहेका छन्। त्यस्तै नेकपा एमाले भारतसहित 12वटा देशको मैत्री समूहको संयोजक लिएको छ। भारतमा एमाले रघुवीर महासेठलाई संयोजक बनाएको छ। नेकपा माओवादी केन्द्रले चीनसहित 6वटा देशमा मैत्री समूहको संयोजक लिएको छ। चीनमा माओवादीले नारायण काजी श्रेष्ठलाई संयोजक बनाएको छ। संसद सचिवालयका अनुसार नेपालसँग दौत्य सम्बन्ध स्थापना भएका देशमा संसदीय मैत्री समूह गठन गर्ने अभ्यास छ। नेपालसँग दौत्य सम्बन्ध भएका विभिन्न देशसँग संसदीय अभ्यास र अनुभव आदान प्रदान गर्नका लागि राष्ट्रिय सभा र प्रतिनिधि सभामा रहेका सांसदहरू रहेका संसदीय मैत्री समूह गठन गर्ने गरिएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभाले बिजनेस पाउन नसकेको बताएका छन्। बिहिबार स्थानीय तहका जनप्रतिनिधि र जिल्लाका विभिन्न कार्यालय प्रमुखहरूसँगको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष दाहालले सरकारले सदनलाई बिजनेस दिनुपर्नेमा जोड दिए। उनले भने कानून निर्माणको काम पनि जनचाहना अनुसार हुन सकेको छैन। बल्ल बल्ल बनेका कानून समेत थन्किएर बसेका छन्। आवश्यक ऐन बनाउन नसकिएको अध्यक्ष दाहालले स्वीकार गरे। फरक प्रसंगमा उनले स्थानीय तहसँगको समन्वय, सम्पर्क र संवादको सबै तहमा कमी भएको अनुभूति भएको बताए। साथै प्रदेशका प्रदेशसभा सदस्य र पालिकासँगको छलफलबाट मात्रै वर्तमान समयमा तीनै तहका सरकारबीच देखिएका समस्या समाधान गर्न सकिने अध्यक्ष दाहालको भनाइ थियो। निजामती कर्मचारीमा पार्टीगत ट्रेड युनियन नराख्न सत्तारूढ दुई दल नेपाली कांग्रेस र नेकपा एमाले सहमत भएका छन्। संघीय निजामती सेवा विधेयकमाथिको छलफल प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा चलिरहेको छ। बिहिबारको दफावार छलफलमा भाग लिँदै कांग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरे र एमालेका मुख्य सचेतक महेश बर्तौलाले दलगत ट्रेड युनियन राख्न नहुने बताएका छन्। अब ट्रेड युनियन पार्टीगत हुन हुँदैन, प्रमुख सचेतक घिमिरेले भने। समितिका सभापति रामहरि खतिवड़ाले निजामती कर्मचारीमा दलगत ट्रेड युनियन नरहने भनाई व्यक्तिगत कि पार्टीगत भनेर प्रश्न गरेका थिए। जवाफमा प्रमुख सचेतक घिमिरेले भनेका छन्, यो पार्टीकै धारणा हो, चिफ व्हिपले भनेपछि पार्टीगत नै हो। एमाले मुख्य सचेतक बर्तौलाले पनि एउटा मात्रै आधिकारिक ट्रेड युनियन रहन सक्ने प्रावधान राख्ने प्रस्ताव गरे। यसमा पनि नीतिगत तहमा संलग्न हुने कर्मचारी ट्रेड युनियनमा रहन नसक्ने व्यवस्था हुनुपर्ने बताए। एउटा ट्रेड युनियन रहने कुरा कसरी सम्बोधन गर्ने गरौं, बर्तौलाले अघि भने, तर धेरैवटा ट्रेड युनियन रहने कुरा नगरौं। मुख्य सचेतक बर्तौलाले राखेको उक्त धारणा पार्टीको आधिकारिक भएको एमाले सचेतक सुनिता बरालले जानकारी गराइन्। ट्रेड युनियनमा आबद्ध भएकाको जवाबदेहिताको कुरा छ, नागरिकको सेवामा परेको असरको कुरा छ। यसबारे अनेक कोणबाट प्रश्न आएका हुन् र यसबारे बहस भएका हुन्, बरालले भनिन्। प्रस्तावित संघीय निजामती सेवामा ट्रेड युनियन रहने सम्बन्धी व्यवस्था प्रस्तावित विधेयकको दफा 131 मा छ, जसले हाल अभ्यासमा भए जस्तै राष्ट्रिय स्तरका ट्रेड युनियन रहने व्यवस्थालाई निरन्तरता दिएको छ। विक्रमसम्म 2064 सालमा निजामती ऐनको दोस्रो संशोधनपछि ट्रेड युनियनले निजामती ऐनमै स्थान पाएको थियो। ऐनको दोस्रो संशोधन लगत्तै विभिन्न 8वटा राष्ट्रिय स्तरका ट्रेड युनियन श्रम विभागमा दर्ता भएका थिए। त्यति बेलादेखि नै राजनैतिक दलसँग आबद्ध रहने गरी ट्रेड युनियन रहने वा नरहने बारे बहस छ। निजामती सेवा ऐन संशोधन हुने बेलामा यो विषय बढी उठ्ने गरेको छ। 2075 सालमा प्रतिनिधि सभामा आएको निजामती सेवा विधेयकमाथिको छलफलमा पनि यो विषय पेचिलो बनेको थियो। तर उक्त विधेयक 2078 साल फागुनमा फिर्ता भयो। प्रतिनिधि सभाको चालु अधिवेशनमा 9 महिना अगाडि 21 फागुन 2080 मा आएको विधेयकप्रतिको छलफलमा पनि ट्रेड युनियन बारेको प्रावधानलाई चासोका साथ हेरिएको छ। तर सत्तारूढ दुई दल कांग्रेस एमालेका प्रमुख सचेतक र मुख्य सचेतकले नै निजामती कर्मचारीमा अब एउटा मात्रै ट्रेड युनियन रहन सक्ने गरी निर्माण गर्नुपर्ने प्रस्ताव गरेका छन्। यी दुई दल मिल्दा निजामती विधेयक सहजै अगाडि बढ्न सक्छ। उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले कानून सबैका लागि बराबर भएको बताएका छन्। कांग्रेस निकट पत्रकारको संगठन नेपाल प्रेस युनियन चितवनले बिहिबार आयोजना गरेको पत्रकार सम्मेलनमा उप प्रधानमन्त्री सिंहले सहकारी प्रकरणको अनुसन्धान कानूनी रूपमा स्वतन्त्र रूपमा अघि बढेको बताए। कानून सबैका लागि समान हो, कानून अनुरूप हुनुपर्ने हुन्छ, उनले भने। उप प्रधानमन्त्री सिंहले संविधान संशोधनका लागि संसदमा रहेका सबै दलसँग परामर्श भइरहेको बताए। उनले भने, संविधान संशोधन गर्न निश्चित विधि र प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ। एउटा पार्टीले गरेर मात्र हुँदैन, यो काम संसदमा रहेका सबै दलसँगको परामर्शमा 2/3 बहुमतबाट गर्नुपर्ने हुन्छ। अहिलेको सरकारले अघिल्ला सरकारले गरेका कामलाई विशेष ध्यान दिँदै व्यवस्थित गरेर अघि बढेको उप प्रधानमन्त्री सिंहको भनाइ थियो। अहिलेको गठबन्धन आगामी निर्वाचनसम्म रहनेमा जोड दिँदै उनले कांग्रेस र एमाले बीचको समझदारी अनुसार सरकार अघि बढेको बताए। फरक प्रसंगमा उप प्रधानमन्त्री सिंहले मेला महोत्सवबाट देशको अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग पुग्ने बताए। उनले भने, निजी क्षेत्रले गरेका यस्ता कार्यक्रमलाई सरकारले सहयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका सबै संस्था र व्यक्ति एकजुट भएर जलवायु परिवर्तनका चुनौतीको समाधानमा जुट्नुपर्ने बताएका छन्। वन तथा वातावरण मन्त्रालयद्वारा बिहिबार आयोजित 29औं विश्व जलवायु सम्मेलनको समीक्षा कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हावा र प्रकृतिलाई स्वच्छ राख्न अरू विषयमा बेमेल भइरहेका मुलुक पनि एक भएर लाग्नुपर्नेमा जोड दिए। सरकारले जलवायु परिवर्तनको चुनौतीको सामना गर्ने कामको नेतृत्वसहित जलवायु वित्तको व्यवस्था गर्ने जनाउँदै उनले जमिन सुक्खा हुँदै जाँदा कृषि क्षेत्रलाई प्रतिकूल असर पार्ने भएकाले वन जंगलमा डढेलो लाग्न नदिन वन मन्त्रालय र संचार मन्त्रालयले जागरण फैलाउनु पर्ने तथा मानव निर्मित वातावरण प्रदूषण रोक्न हरेक समुदाय सचेत हुनुपर्नेमा जोड दिएका छन्। हामीले ग्लोबल वार्मिङका लागि कुनै त्यस्तो योगदान गरेका छैनौं, तर त्यसको मार खेप्न बाध्य भएका छौं। नबिराएको काममा सजाय भोग्नु परेको छ। नेपाल प्रभावित हुनु हाम्रो मात्रै होइन, यो ग्लोबल मुद्दा हो, प्रधानमन्त्री ओलीले भने। हिमालय जलवायुको मुद्दा हिमालको मात्रै होइन, हिमालसँग विश्वको वार्मिङ सिस्टम जोडिएको छ। हावालाई चिसो पार्ने क्षमता हिमालसँग छ। यस क्षमताको ह्रास हुनु जलवायु चुनौती हो। त्यसकारण हामीले हिमालदेखि समुद्रसम्म रक्षाको अवधारणामा जानुपर्छ। नेपाललाई जलवायु क्षतिपूर्ति दिइनुपर्छ भन्ने कुरा आफूले संयुक्त राष्ट्रसंघको 79औं महासभामा पनि राखेको स्मरण गराउँदै प्रधानमन्त्री ओलीले यस धरतीको वातावरण रक्षाका लागि नेपालले 17% भूभाग संरक्षित गरेको जनाए। कोप 29 को समीक्षा सहित अहिलेदेखि नै कोप 30 को तयारी थाल्न पनि प्रधानमन्त्री ओलीले आग्रह गरे। संयुक्त राष्ट्रसंघीय जलवायु परिवर्तन प्रारूप महासन्धिका पक्षी राष्ट्रहरूको 29औं सम्मेलन गत कार्तिक 26 गतेदेखि मंगिर 7 गतेसम्म अजरबैजानको बाकुमा भएको थियो। सम्मेलनमा नेपालको सहभागिता र आगामी दिनमा जलवायु परिवर्तनका क्षेत्रमा नेपालले लिनुपर्ने कदमका सम्बन्धमा समीक्षा गरिएको हो। उक्त सम्मेलनमा राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डलले भाग लिएको थियो। कार्यक्रममा गृहमन्त्री रमेश लेखक, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरी, संघीय सांसदहरू, संयुक्त राष्ट्रसंघका आवासीय प्रतिनिधि, नीति निर्माता र स्थानीय तहका जनप्रतिनिधि समेतको सहभागिता रहेको थियो।
गृहमन्त्री रमेश लेखकले नेपाल विपद जोखिमको पनि उच्च जोखिममा रहेको बताएका छन्। बिहिबार विपद जोखिम न्यूनीकरण सम्बन्धी तेस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री लेखकले हाम्रो भूगोल नै उच्च विपदको जोखिममा रहेको बताएका छन्। उनले भने, हामी विपद जोखिमको पनि उच्च जोखिममा छौँ। हाम्रो भूगोल पनि विपदको जोखिमको स्थितिमा छ। कतिपय प्राकृतिक जोखिमहरू छन्, कतिपय मान्छेले बनाएका जोखिमहरू छन्। धेरै जोखिमको अवस्थामा हामी रहेका छौँ। साथै उनले विपद जोखिम न्यूनीकरण हामी सबैले मिले मात्र सम्भव हुने बताए। उनले सबै मिलेर अगाडि बढे पूर्वानुमान, सूचना र तत्काल उद्धार गर्ने विषयमा सफल हुन सकिने बताएका छन्। उनले जोखिम न्यूनीकरणका लागि निर्माण भइसकेका संरचनालाई बलियो बनाउन जरुरी रहेको बताएका छन्। उनले संघदेखि स्थानीय तहसम्मका विपद जोखिम न्यूनीकरण सम्बन्धी संरचनालाई बलियो बनाउन जरुरी रहेको बताए। उनले जोखिमको पहिचान गरेर आवश्यक संरचना निर्माण गर्न जरुरी रहेको बताए। उनले नेपाल विपद जोखिमको पनि उच्च जोखिममा रहेको उल्लेख गर्दै सबै मिलेर विपद जोखिम न्यूनीकरणका लागि आवश्यक पहल गर्न जरुरी रहेको बताएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सरकार देशको सीमा रक्षामा असफल भएको बताएका छन्। बिहिबार एक विज्ञप्ति जारी गर्दै उनले कञ्चनपुरको सीमा क्षेत्रमा भारतले 1000 बिघा जमिन कब्जा गर्दा पनि बोल्न नसकेको भन्दै सरकारको आलोचना गरेका हुन्। उनले भने, नेपालको सुदूरपश्चिमको जिल्ला कञ्चनपुरको दक्षिणी सीमानामा रहेको सीमा स्तम्भ 27 र 28 का बीचमा रहेको करिब 1000 बिघा 667 हेक्टर जमिन भारतीयहरूले कब्जा गरेर खेतीपाती समेत गरिरहेको कुरा जानकारीमा आएको छ। यो शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको क्षेत्र हो। निकुञ्जको सुरक्षाका कारणले नेपालतिरबाट जो कोही त्यहाँ पुग्न पनि सक्दैन, तर दक्षिणतिरबाट लगातार अतिक्रमणमा भइरहेको कुरा अहिले जानकारीमा आएको छ। यसरी देशको भूभाग र सिमाना खुलेआम अतिक्रमण हुँदा पनि सरकारले नदेखेको उनको आरोप छ। उनले भने, म यो सरकारलाई त्यो अतिक्रमण भएको ठाउँमा तुरुन्त एउटा शक्ति सम्पन्न निरीक्षण टिम पठाइयोस्, स्थानीय प्रशासन, नेपाली सेना, सशस्त्र र जनपद प्रहरी शक्ति, त्यहाँका जनप्रतिनिधिहरू र पार्टीका प्रतिनिधिहरू समेत पठाइयोस्, स्थितिको तुरुन्त जाँचबुझ गरियोस् भन्ने माग गर्दछु। उनले सीमा स्तम्भहरूलाई अद्यावधिक गर्न, सिमानामा नियमित पेट्रोलिङको व्यवस्था गर्न समेत सरकारसँग माग गरेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको आयोजनामा नेपाल स्वास्थ्य सम्मेलन सुरु भएको छ। शुक्रबारसम्म जारी रहने सम्मेलनको उद्देश्य साझेदारी प्रवर्धन, ज्ञान आदान प्रदान र देशको स्वास्थ्य क्षेत्रका चुनौतीबारे छलफल गर्नु हो। नेपाल स्वास्थ्य सम्मेलन 2024 नेपालको स्वास्थ्य सेवाको सुदृढीकरणका लागि प्रवासी नेपालीहरूको संयोजन शीर्षकमा उक्त सम्मेलनको उद्घाटन गरिएको छ। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले संसारमा अरू देशले नगरेका उपलब्धिहरू स्वास्थ्य क्षेत्रमा कतिपय विषयहरू नेपालले गरिसकेको बताएका छन्। बिहिबार नेपाल हेल्थ कन्क्लेभ 2024 को कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पौडेलले क्रमिक रूपमा नेपालको स्वास्थ्य क्षेत्र सुधारोन्मुख भई अगाडि बढिरहेको बताएका हुन्। उनले भने, स्वास्थ्य प्रणाली सुधारका निम्ति थुप्रै विषयहरू छन्। नेपालले संसारमा अरू देशले नगरेका उपलब्धिहरू कति विषयमा गरेको छ। क्रमिक रूपमा सुधारको बाटोतर्फ नेपालको स्वास्थ्य संस्था अगाडि बढिरहेको छ। तर नेपाली जनतालाई अनुभूति गर्ने गरी, आम नेपालीलाई सेवा प्रदान गर्ने गरी स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्न सकिरहेका छैनौं। यसैगरी उनले नेपालमा स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरूको पहिचान गर्नुपर्ने बताए। उनले स्वास्थ्य प्रणाली सुधारका लागि थुप्रै विषयहरू भए पनि नेपाली जनतालाई अनुभूति गर्ने गरी समस्याहरूको पहिचान गर्नुपर्ने बताए। उनले भने, स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरूको पहिचान गर्नुपर्छ। नेपाललाई स्वास्थ्य क्षेत्रमा सहयोग पुगाउन के कुराले समस्या गरेको छ? बाहिर रहेका नेपालीहरू यहीँ जन्मिनु भएको हो, यही प्राथमिक शिक्षा आर्जन गर्नुभएको हो, उहाँहरूको योग्यताको आधार र उत्कृष्ट क्षमता देखाइरहनु भएको छ। आफ्नै मातृभूमिप्रति अगाध प्रेम समेटेर भावनामा बोकेर नेपाललाई योगदान गर्न कोसिस गरिरहनु भएको छ। त्यस आधारमा योग्यता, क्षमता र अनुभवले नेपालको स्वास्थ्य क्षेत्र सुधार गर्नुको निम्ति कसरी प्रयोग गर्न सकिन्छ, नेपाललाई स्वास्थ्य क्षेत्रमा सहयोग पुगाउन के कुराले समस्या भयो, फर्किएर नेपाल आउनका लागि के कुराले समस्या गरेको छ, प्राप्त गरेको योग्यता र अनुभवलाई नेपालमा प्रयोग गर्न के कुराले समस्या गरायो, त्यो समस्या पहिचान गर्नुपर्दछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले सरकार पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा भएका कमी कमजोरीलाई सच्याउँदै अघि बढ्ने दिशामा रहेको बताएका छन्। बिहिबार संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै मन्त्री पाण्डेले यस्तो बताएका हुन्। सहुलियतपूर्ण हवाई यातायात सञ्चालनका लागि सरकारले बनाएको कार्ययोजना पूर्ण रूपमा कार्यान्वयन गर्न नसकिएको उनको स्वीकारोक्ति छ। उनले हवाई यातायात सहज बनाउनका लागि सरकारले बनाएको कार्ययोजनाको समीक्षा गर्दै मन्त्रालय अन्तर सम्बन्धित निकायहरूलाई कार्यान्वयनका लागि आवश्यक निर्देशन दिने बताए। उनले देशभरको हवाई यातायात सञ्चालनको लागि भएका कमी कमजोरीहरूलाई सच्याउँदै अघि बढ्ने प्रतिबद्धता व्यक्त गरे। उनले भने, विमानस्थल सञ्चालनका सन्दर्भमा थुप्रै चुनौतीका बावजुद पनि सरकारले पोखरा र भैरवाको विमानस्थल सञ्चालन गर्ने सन्दर्भमा कार्ययोजना बनायो। सहुलियतपूर्ण हवाई यातायात सञ्चालनका निम्ति कतिपय निकायबाट कार्ययोजना अनुसार काम भएका छन् भने कतिपय निकायहरूबाट भएको देखिँदैन, हुन बाँकी छन्। अब हामीले कार्ययोजना कार्यान्वयनको समीक्षा गर्दै सबै मन्त्रालय अन्तर सम्बन्धित निकायहरूलाई कार्ययोजनालाई अक्षरशः पालना गर्न र त्यहाँको हवाई यातायात सञ्चालनका लागि भएका कमी कमजोरीहरूलाई सच्याउने दिशामा हामी अगाडि बढ्छौं।
जोरपाटीबाट पुस 9मा 92 लाख रुपियाँसहित 3 जना पक्राउ परे। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको इन्द्रावती 7 घर भएका रवि धमला, रसुवा उत्तरगंगा घर भएका जित बहादुर तामाङ र सङ्खुवा सभा घर भएका सन्तोष खाती छन्। मंगलबार उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले भेट्दा रवि धमला र जित बहादुर तामाङ स्कुटरमा हिटरको कार्टुन बोकेर हिँड्दै थिए। प्रहरीसँग उनीहरूले अवैध रकमको कारोबार गरिरहेको सूचना थियो। हिटरको कार्टुन खोलेर हेर्दा नगद भेटिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सानुराम भट्टराईले बताए। प्रहरीले हिटरको कार्टुनमा प्याक गरेको अवस्थामा 77 लाख नगद बरामद गरेको छ। रवि धमला र जितबहादुरलाई पक्राउ गरेपछि उनीहरूलाई अर्को फोन आउँछ। त्यसबेला उनीहरूको मोबाइल प्रहरीले नियन्त्रणमा लिइसकेको थियो। फोन गर्नेले भन्छन् 15 लाख तयार छ, जम्मा भएको रकम लिन आउनु भनेर फोन गर्ने व्यक्ति सन्तोष खाती हुन्। त्यसपछि खातीलाई पनि 15 लाख सहित पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका अधिकृतहरू बताउँछन्। आरोपीहरूबाट बरामद रकमको स्रोतबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। सो रकम सुन कारोबारसँग सम्बन्धित रहेको प्रहरीको आशंका छ। प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराई भन्छन्, सो रकम सुन तस्करीसँग सम्बन्धित हुन सक्ने हाम्रो आशंका छ, त्यसबारे अनुसन्धान गर्दैछौँ। स्रोत नखुलेको रकमसहित पक्राउ परेका रवि धमलाले काठमाडौँको बौद्धमा दुईवटा सुन पसल सञ्चालन गरेको भेटिएको छ। रसुवाको केरुङमा पनि उनले चिनियाको नाममा सुन पसल सञ्चालन गरेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। रकम सङ्कलन गर्नुअघि उनीहरूको बीचमा वेच्याटमा कुराकानी भएको भेटिएको छ। रकम पठाउन लागि स्थानबारे आरोपी धमलाले अनभिज्ञता जनाएका छन्। अनुसन्धान अधिकृतहरूसँग उनले भनेका छन्, वेच्याटमा कसैको म्यासेज आउँछ अनि म्यासेज गर्नेलाई सो रकम दिनु भनिएको थियो। उनीहरूले रकम रिसिभ गरेपछि वेच्याटको म्यासेज डिलिट गर्ने गरेको भेटिएको छ। रकमको कनेक्सन चिनिया सुन तस्करसँग हुन सक्ने एसएसपी भट्टराईले जानकारी दिए। उनले भने, आरोपीहरूको साथबाट बरामद मोबाइल परीक्षण गर्न डिजिटल फरेन्सिक ल्याबमा पठाउँछौँ, त्यहाँबाट थप तथ्य खुल्छ। गैंडाको खाग तस्करीमा संलग्नलाई पक्राउ गर्न हेटौँडामा चितवन राष्ट्रिय निकुञ्जको टोलीले हवाई फायर गरेको छ। खाग तस्करको टोली हेटौँडामा रहेको विशेष सूचनाको आधारमा उनीहरूलाई पक्राउ गर्न सेनाले हेटौँडा 5 गर्दै क्षेत्रमा 5 राउन्ड हवाई फायर गरेको हो। निकुञ्जमा कार्यरत सेनाको टोलीले हवाई फायर गरी एकजना तस्करलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक एसपी विश्वराज खड्काले बताए। तस्कर पक्राउ गर्न आएको सेनाको कम्तीमा 8 जनाको टोलीलाई देखेपछि भाग्न खोजेका तस्करलाई नियन्त्रणमा लिन हवाई फायर गरिएको जनाइएको छ। मोरङको कटहरी गाउँपालिका 2 को बाँसको झ्याङमा छेउमा अर्धचेत अवस्थामा भेटिएकी महिलालाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। पक्राउ परेका 3 जनामाथि 4 अभियोगमा म्याद थप गरेर अनुसन्धान सुरु गरिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी वेदप्रकाश जोशीले जानकारी दिए। उनका अनुसार मोरङ कटहरी गाउँपालिका 2 का 20 वर्षीय मोहम्मद रमजान, सोही स्थानका 19 वर्षीय सुनिल कुमार शाह र भारतको अररियाजटा ग्राम पञ्चायत 9 घर भई कटहरी गाउँपालिका 2 मा बस्दै आएका 18 वर्षीय मोहम्मद गुलजरलाई अपहरण, शरीर बन्धक, ज्यान मार्ने उद्योग र जबरजस्ती करणी मुद्दामा म्याद थप भएको हो। झहदा गाउँपालिका 3 की 22 वर्षीय महिला कटहरी गाउँपालिका 2 को कदमगाछीमा रहेको बाँसको झ्याङ नजिकै मुख थुनेर हातखुट्टा बाँधेर छाडिएको अवस्थामा फेला परेकी थिइन्। मंगलबार बिहान करिब 4:30 बजे घर पछाडि रहेको जोडी खोलामा शौच गर्न गएकी महिलालाई 3 जनाले सिटी सफारीमा राखेर कदमगाछीमा लगेर जबरजस्ती करणी गरेको देखिएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार सो समूहले बलात्कार गरेपछि अचेत भएकी महिलाको मुख थुनेर हातखुट्टा बाँधेर बाँसको झ्याङ बाहिर छाडेका थिए। घटनापछि अर्धचेत भएकी महिलालाई मुखमा कपडा कोचेर हातखुट्टा बाँधी छाडेको देखिन्छ। मोरङ प्रहरी प्रवक्ता डीएसपी जोशीले भने करणीको घटना लुकाउन हातखुट्टा बाँधेको जस्तो देखिन्छ। प्रहरीका अनुसार रमजान र ती महिलाबीच चिनजान थियो। सिटी सफारी चालक रमजानले दुईजनाको सहयोगमा घटनास्थलसम्म लगेका थिए। प्रहरीका अनुसार घटनास्थल र महिलाको घर करिब 3 किलोमिटरको दूरीमा छ। म्याग्दीको रघुगंगा गाउँपालिका 4 बुक्लमा टिप्पर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनमा चालक भारतको उत्तर प्रदेश घर भएका 33 वर्षका दशरथ यादव र सहचालक भारतको मध्य प्रदेशका 40 वर्षका शत्रुधन रजक छन्। जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक सागर पौडेलका अनुसार उनीहरूको घटनास्थलमा मृत्यु भएको हो। निर्माणाधीन राहुघाट जलविद्युत आयोजनाको अडिट नम्बर 2 को सुरुङ जाने सडकबाट टिप्पर खस्दा दुर्घटना भएको प्रहरीको भनाइ छ। BP 2A 7568 नम्बरको टिप्पर सडकबाट करिब 300 मिटर तल खसेको थियो। प्रहरी निरीक्षक पौडेलका अनुसार गैराती करिब 1 बजेदेखि काम गर्ने कार्यक्षेत्रबाट बेपत्ता भएका उनीहरू आज बिहान खोजतलास गर्ने क्रममा दुर्घटनामा परेर मृत्यु भएको अवस्थामा भेटिएको र घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। भोजपुरमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य 9 जना घाइते भएका छन्। भोजपुर नगरपालिका 5 डाँडा टोलमा प्रदेश 1 02 002 6 6923 नम्बरको जीप बिहिबार बिहान दुर्घटनामा परेको भोजपुरका डीएसपी युवराज तिमिल सिन्हाले जानकारी दिए। उनका अनुसार दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेकोले हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको छ भने बाँकीको भोजपुर अस्पताल र विराटनगरको नोबेल अस्पतालमा उपचार भइरहेको उनले जानकारी दिए।
साता कारोबारको अन्तिम दिन नेप्से झिनो अङ्कले बढेको छ। बिहिबार 4.19 अङ्कले बढ्दा नेप्से परिसूचक 2630 अङ्कमा पुगेको छ। 5 अर्ब 32 करोड 92 लाख 74 हजार रुपियाँ बराबरको कारोबार भएको छ। बिहिबार कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 5 अर्ब 20 करोडको कारोबार भएको थियो। साथै 163 को मूल्य घटेको छ भने 70 को बढ्दा 9 को स्थिर रहेको छ। अब अन्तर्राष्ट्रिय खबर। इजरायलले गाजाबाट आफ्नो फिर्ता, युद्धविराम, बन्दी बन्धक आदान प्रदान र विस्थापित प्यालेस्टाइनीहरूको फिर्ता सम्बन्धी नयाँ शर्तहरू राखेको छ, जसले उपलब्ध भएको सम्झौतामा पुग्न ढिलाइ गरेको हमासले जनाएको छ। युद्धविराम र कैदी आदान प्रदान वार्ता दोहामा कतारी र इजिप्टको मध्यस्थतामा गम्भीर रूपमा अगाडि बढिरहेको छ। कतारी, इजिप्टियन र अमेरिकी मध्यस्थकर्ताहरूको नेतृत्वमा प्रयासहरूले प्रगति देखाएको बताइएको छ। इजरायलले अक्टोबर 7, 2023मा दक्षिणी इजरायली सिमाना मार्फत हमासको आक्रमणको बदला लिन गाजापट्टीमा हमास विरुद्ध ठूलो आक्रमण गरिरहेको छ, जसमा करिब 1200 मानिस मारिएका थिए। 250 जनालाई बन्धक बनाइएको थियो। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुने संख्या बढेर 45,361 पुगेको छ। इजरायली सैनिकहरूले प्रदर्शनकारीको भेलामा गोली चलाउँदा दक्षिणी सिरियामा एक बालकसहित 3 जना सर्वसाधारण घाइते भएको इजरायली र सिरियाली स्रोतहरूले बताएका छन्। सिरियाली मिडिया रिपोर्टका अनुसार इजरायली सेनाले गोलान हाइट्समा इजरायलले सिरियाली भूभाग कब्जा गरेको विरोध गर्न कुनै इतरा क्षेत्रमा भेला भएका नागरिकहरूको समूहमा गोली चलाएको थियो। यसैबीच इजरायली सेनाका प्रवक्ता अभिचाया अद्राईले सेनाहरूले प्रदर्शनकारीहरूलाई टाढा जान आह्वान गरेको र त्यसपछि आक्रमण गरेको बताएका छन्। टर्कीले प्रमुख ऊर्जा र यातायात पूर्वाधारको पुनर्निर्माणमा सिरियालाई सहयोग गर्ने घोषणा गरेको छ। ऊर्जा मन्त्रालयको प्रतिनिधिमण्डलले जति सक्दो चाँडो सिरियाको बिजुली र ऊर्जा पूर्वाधारको जाँच गर्ने र ऊर्जा सङ्कटलाई सम्बोधन गर्न समाधान प्रस्ताव गर्ने बताएको छ। यसैबीच टर्कीका यातायात र पूर्वाधार मन्त्री अब्दुल कादिर उरालोग्लुले टर्कीले सिरियाको यातायात केन्द्रहरूको पुनर्स्थापनाका लागि दमास्कस र एलेप्पोको विमानस्थल पुनर्स्थापना गर्ने प्रयास गर्ने बताए। अनादोलु पब्लिसर्स फेडरेसनले आयोजना गरेको कार्यक्रममा बोल्दै उरालोग्लुले एयरपोर्टहरूको निरीक्षण गर्न एउटा टोली सिरिया पठाइएको बताए। टर्कीका विदेश मन्त्री हाकान फिदानले दमास्कसमा Hayat Tahrir al Sham commander Ahmad al सारासँगको भेटमा सिरियाको पूर्वाधार पुनर्निर्माण, यसका संस्थाहरूको पुनर्संरचना र विस्थापित सिरियालीहरूलाई फिर्ता गर्न टर्कीले समर्थन गर्ने बाचा गरेपछि यो घोषणा गरिएको बताएका छन्। अन्तमा खेलखबर। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले बालबालिकालाई विद्यालय शिक्षापछिको समय खेलकुदमा लगाउन आग्रह गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले विद्यार्थीमा अहिले मोबाइल चलाउने प्रवृत्ति बढिरहेको भन्दै विद्यालय शिक्षापछिको 2 घण्टा खेलकुदमा लगाउन अभिभावकहरूसँग आग्रह गरेका हुन्। उनले खेलकुदले शारीरिक र मानसिक रूपमा स्वस्थ राख्नुका साथै खराब सङ्गत गर्नबाट जोगाउने बताए। उनले खाली समयमा विद्यार्थीलाई खेलकुदका गतिविधिहरूमा संलग्न गराउन आवश्यक रहेको बताएका छन्। उनले भने आजकलका विद्यार्थीमा धेरै मोबाइल चलाउने प्रवृत्ति विकास भएको छ। अभिभावकहरूमा पनि धेरै मोबाइल चलाउने प्रवृत्ति विकास भएको छ। अभिभावकले त चलाए चलाए सन्तान पनि बढी मोबाइल चलाउने भए। तपाईँका छोराछोरीहरू साँच्चै सुधार्न चाहनुहुन्छ भने, राम्रो बनाउन चाहनुहुन्छ भने हप्ताको 2 घण्टा 3 घण्टा खेलकुदमा लगाउन आग्रह गर्दछु। शारीरिक र मानसिक रूपमा राम्रो हुन्छ नै, पढाइको स्तर बढ्न सक्छ, खराब सङ्गतमा जान सक्दैन। स्कुल पछिको 2 घण्टा खेलकुदमा लगाउनुहोस्। मन्त्री चौधरीले बालबालिकालाई उनीहरूले चाहेको खेलकुदका विभिन्न विधामा खेलाउन आग्रह गरेका छन्। नेपाल प्रिमियर लिग NPL क्रिकेटको उपाधि चुम्ने जनकपुर बोल्ट्सका टिम सदस्य आसिफ शेख र उपविजेता बन्ने सुदूरपश्चिम रोयल्सका टिम सदस्य आरिफ शेखलाई उनीहरूको गृह जिल्ला पर्सामा नगदसहित प्रशंसा पत्रले सम्मान गरिएको छ। हालै सम्पन्न भएको NPLमा वीरगञ्ज महानगर 12 मुरली नयाँटोलका शेख दाजुभाइ फरक फरक टिमबाट सहभागी भएका थिए। वीरगञ्ज 10 को कार्यालयद्वारा आयोजित कार्यक्रममा दुवै खेलाडीलाई जनही 51,000 नगदसहित प्रशंसा पत्रले सम्मान गरिएको हो। वीरगञ्ज 10 का वडाध्यक्ष सुशील शाह कानुले वीरगञ्जको प्रतिनिधित्व गर्दै दुवै खेलाडीले NPLमा उत्कृष्ट प्रदर्शन गर्दै वीरगञ्जको नाम राख्न सफल भएको बताए। दुवै खेलाडीले वीरगञ्जको नाम मात्र गर्वले उच्च बनाउनु भएको छैन, आगामी दिनमा युवा पुस्तालाई खेलकुदतर्फ आकर्षित गर्न प्रेरणा पनि दिनुभएको छ। उनले भने, आगामी दिनमा दुवै खेलाडीले अझ ठूलो सफलता होस् भन्ने शुभकामना दिन चाहन्छु। वीरगञ्जलाई खेलकुदको माध्यमबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चिनाउने प्रयासमा म जहिले पनि साथ दिन तयार छु। जनकपुर बोल्ट्सका टिमका सदस्य आसिफले यस्ता खालका सम्मानले खेलाडीलाई थप उत्साह थप्ने बताए। त्यस्तै सुदूरपश्चिम रोयल्स टिमका सदस्य आरिफले आगामी दिनमा खेललाई अझै निखार्दै उत्कृष्ट प्रदर्शन गर्ने प्रतिबद्धता व्यक्त गरे। र महिला अन्डर 19 विश्वकपको लागि नेपाली टिमको बन्द प्रशिक्षण सुरु भएको छ। भरतपुर महानगरपालिका 15मा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको नमुना खेल मैदानमा बुधबार प्रशिक्षण सुरु भएको हो। आगामी माघ 5 गतेदेखि महिला अन्डर 19 विश्वकप प्रतियोगिता मलेसियामा हुँदैछ। त्यसको तयारी स्वरूप चितवनमा पुस 22 गतेसम्म बन्द प्रशिक्षण जारी रहने महिला अन्डर 19 का प्रमुख प्रशिक्षक महेश प्रसाद रिजालले जानकारी दिए। बन्द प्रशिक्षणमा ब्याटिङ, बलिङ, फिटनेसलाई ध्यान दिने उनले बताए। टोलीका व्यवस्थापक विनोद दासले चितवनको क्रिकेट मैदान अन्तर्राष्ट्रिय स्तरको रहेकाले यहाँ व्यवस्था गरेको जानकारी दिए। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले नेपाली टोलीको सफलताको कामना गर्दै प्रशिक्षार्थीलाई महानगरका तर्फबाट आवश्यक सहयोग गर्न तयार रहेको बताइन्। नेपाल क्रिकेट संघ क्यानका उपाध्यक्ष रोशन सिंहले भरतपुर महानगरपालिकाको प्रयास र क्यानका अध्यक्षको समन्वयमा चितवनमा बन्द प्रशिक्षण गर्न लागि बताए। बन्द प्रशिक्षणमा सहभागी 18 जना खेलाडी सहितको टोली यही पुस 27 गते प्रतियोगितामा भाग लिन मलेसिया प्रस्थान गर्नेछ। नेपाली टोलीले जनवरी 18, 20 र 22मा क्रमशः बंगलादेश, स्कटल्याण्ड र अस्ट्रेलियासँग स्पर्धा गर्नेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचार पार्टी डट कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस्। नमस्कार।